प्रत्येक आर्थिक वर्षमा बजेट आउने बित्तिकै करका दरहरू परिवर्तन हुनु स्वाभाविक हुन्छ कहिलेकाहीँ, त प्रणालीमा असर गर्ने गरी जुन परिवर्तन हुने गर्दछ त्यसले करदाताहरूलाई सधैँ मर्कामा पारेको हुन्छ। ज्ञानको अभावमा कर तिर्ने जुन प्रणाली हो या जुन त्यसको अभावले गर्दा पनि कतिपय करदाताहरूले मर्कामा परेका छन् र त्यसको अतिरिक्त लाभ हाम्रा करका कर्मचारीहरूले उठाउने गर्दछन्, अज्ञानताको लाभ उठाउने गर्दछन्। त्यसकारणले यो शिक्षाको जुन करदाता शिक्षाको जुन आज कार्यक्रम उद्योग वाणिज्य सङ्घले राखेको छ त्यो साह्रै सराहनीय काम हो र प्रत्येक वर्ष यस विषयमा तपाईँहरूले परिवर्तन भएका विषयहरूलाई लिएर एउटा पम्फलेट, लिफलेट यस प्रकारका कार्यक्रमहरू राख्नुभयो भने करदाताहरूलाई सहुलियत हुन्छ। एउटा कुरा म भन्छु, कर भनेको कुनै दण्ड होइन। हामीले हेर्ने दृष्टिकोण नै गडबड के छ भने कर भन्दाखेरि यो दण्डै हो जस्तो हामी व्यवहार गर्ने गर्छौँ। कर भनेको व्यवसायीले योगदान दिइरहेछ राज्यलाई, राष्ट्रलाई, देशलाई योगदान दिइरहेको हो, ऊ सम्मानित हुनुपर्ने विषय हो। त्यो हामीले हेर्ने दृष्टिकोण नै के छ भने जुन अहिले पूर्ववक्ता साथीले भनिसक्नुभयो, व्यवसायी भन्ने बित्तिकै यी खराब हुन्, यी असामाजिक हुन् जस्ता कुराहरू हामीले जुन एउटा भाष्य तयार गरेका छौँ, त्यसले गर्दाखेरि म एउटा कठोर र कटु मेरो निष्कर्ष म भन्न चाहन्छु यहाँहरूलाई। मल्लकालदेखि अहिलेसम्म डाक्टर महेशचन्द्र रेग्मी भन्ने एकजना म्याग्सेसे पुरस्कार प्राप्त गर्नुभएको नेपाली हाम्रा लेखक हुनुहुन्छ। थेस्क हट एन्ड स्टुको प्यालेसेस भन्ने उहाँको किताब छ एउटा। मलाई लाग्छ उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूले त्यो किताब एकचोटि अध्ययन गर्नुपर्छ, नेपालीमा पनि त्यसको अनुवाद भइसकेको हुन्छ। उनले के भनेका छन् भने मल्लकालदेखि हाम्रो देश उद्यमीको देश होइन, ट्रेडर्सको देश, व्यापारी मात्रै हो। यहाँ म्यानुफ्याक्चरिङ गरिँदैन, उत्पादन गरिँदैन कि व्यापार व्यवसाय मात्रै गर्नेहरूको देश हो यो चाहिँ। त्यसैले अहिलेको अवस्थामा ठिक यही कुरा सठिक भएर गएको छ। उद्योगहरू ध्वस्त छन्, व्यवसाय मन्दीको शिकार छ। नेपालको अर्थतन्त्र अहिले मन्दीको अवस्थाबाट गुज्रिरहेको छ। मन्दी कुनै ब्यान्ड बाजा बजाएर आउँदैन र एकै दिनमा पनि आउँदैन। गलत कहीँ न कहीँ नीति र क्रियाकलापले आयो, हामीले अलिकति बढी आकाङ्क्षा राख्यौँ या कम आकाङ्क्षा राख्यौँ, त्यसको उपजको रूपमा मन्दी देखा पर्छ। नेपालको व्यवसाय अहिले मन्दीको चरम अवस्थामा छ। फेरि मन्दीको एउटै कारण, अर्थतन्त्र बिग्रिनुको एउटै कारण हुँदैन, त्यसका अन्य आयामहरू जति छन्, जस्तो ब्याङ्किङ सेक्टर। नेपालमा निजी क्षेत्रमा हामी कहाँ 2 दर्जनभन्दा बढी ब्याङ्कहरू छन्, अझ बढी थिए, मर्ज भएर गए। यसले कहाँनिर असर गरेछ म तपाईँहरूलाई एउटा कुरा म भन्छु। केही घरानाहरू जो पहिले उद्योगका रूपमा सञ्चालन गर्थे, उनीहरूलाई मैले सोधेँ, तपाईँहरूले किन उद्योग लगाउन छोड्नुभयो अचेल भन्दाखेरि केही व्यक्तिहरू मिलेर एउटा ब्याङ्क खोल्ने, चट्ट सुट टाई लगाउने, सुरक्षित आएछ यसमा, कारोबार होस् नहोस् ब्याज बढाइ बढै छ। उद्योग लगाउँदाखेरि उहाँहरूले भोगेको मर्काले गर्दाखेरि उद्योगमा लाग्ने जुन पुँजी हो त्यो ब्याङ्क खोल्नमा उहाँहरूले लगाउनु भयो। ब्याङ्कको पनि नियमन राष्ट्र ब्याङ्कले जसरी गर्नुपर्ने त्यो गर्न सकेन। ब्याङ्कको ब्याज दर सम्झौता गर्ने बेलामा, कारोबार गर्ने बेलामा एउटा हुन्छ, बिचमा कुन ठाउँले बढ्छ। एक किसिमले भन्ने भने यो पनि मिटर ब्याजी जस्तै हो ब्याङ्कको कारोबार पनि। त्यसको असर पनि व्यवसायमा परेको छ। मैले भन्न खोजेको के भने असर गर्ने विषयहरू कहाँ कहाँ छन् भन्दाखेरि एउटा ब्याङ्कको पनि असर। सहकारीको विषयमा साथीहरूले भनिसक्नुभयो। सहकारीको एउटा असर तपाईँहरूलाई राम्रोसँग अध्ययन गर्नुहोस्, बुझ्नुहुन्छ। साना व्यवसायीहरू जुन अहिले मारमा परेका छन् त्यो सहकारीले गर्दा हो, किनभने उनीहरूले त्यहाँ पैसा खेलाउँथे, पैसा राख्थे, पैसा त्यो गर्थे। साना साना ग्रामीण जुन अर्थतन्त्र बिग्रेको कारण सहकारी बिग्रेको हुनाले त्यो चाहिँ अझ झन् त्यसले चाहिँ नकारात्मक प्रभाव पारेको छ र साना व्यवसाय पनि बिग्रेको छ। अर्को एउटा डरलाग्दो पक्ष के छ भने जनसङ्ख्याको असन्तुलन। मानव स्रोत सबभन्दा महत्त्वपूर्ण स्रोत हो। हामी कहाँ जुन पूर्ववक्ता साथीले भनिसक्नुभयो, डाटा अलग अलग छ, 50 लाखदेखि 80 लाख हाम्रा चाहिँ बाहिर छन्। जुन उपभोग गर्ने उमेर समूह हो त्यो बाहिर छ। कुनै चिज तपाईँ उत्पादन गर्नु, व्यवसाय गर्नु भने त्यसको उपभोग गर्ने समूह जुन छ, उपभोक्ता, सक्रिय उपभोक्ता जुन छ त्यो बाहिर छ। त्यसले गर्दा चलायमान हुन सकेन बजार, बजारमा सङ्कुचन आयो। पनि यी समग्र विषयलाई एकैचोटि हामीले के हेरिरहेछौँ भने नेपालको अर्थतन्त्रलाई अप्ठ्यारोमा पारेको छ। हामी ग्रे लिस्टमा गइसकेका छौँ। के छ भने प्रशासन समूहको नियुक्तको जुन अवस्था छ त्यो आवश्यकताभन्दा 70% बढी छ। प्रशासन समूहका मान्छे, म सबैलाई सम्मानका साथ भन्छु, प्रशासन समूहका मान्छे उत्पादक हुँदैन, ती शासन गर्नलाई जन्मिए जस्तो लाग्छ। कुनै फाइल फसाउनु छ भने कानुनमा पठाइदिनुहोस्, त्यसले घुमाइ घुमाइ गर्छ। प्रशासन समूह तिनले चाहिँ त्यो काम गर्दैनन्, तिनको कुनै पनि उत्पादनको भूमिका छैन। प्राविधिकले गर्ने हो उत्पादनको भूमिका गर्ने, र प्राविधिकको सङ्ख्या कम छ। हाम्रो विकास खर्च हुन सकिरहेको छैन। अर्थतन्त्र कमजोर हुनुको एउटा मूल कारण पनि के हो भने विकास खर्च को एकदम न्यूनतम खर्च हुनु। पैसा नै, राज्यको पैसा नै बजारमा आउँदैन। कुनै विकास मानव एउटा सडक बनिरहेछ, त्यहाँ गिट्टी लगायत लगायत लगायत, या चाहिँ घर बनिरहेछ, बिल्डिङ बनिरहेछन्, त्यहाँ आइरन रडहरू लगायत जति जब बजारमा गएपछि त्यो पैसा जब काममा आउँछ अनि सर्कुलेसन हुन्छ, त्यो सर्कुलेसन बन्द भएको छ। विकास निर्माणको कमीले गर्दा सर्कुलेसन बन्द भएको छ, जसको असर निजी क्षेत्रलाई परिरहेछ। निजी क्षेत्रलाई, त्यस कारणले मैले निजी क्षेत्र दोषी हुँदै होइन। हामीले सहकारीको त देखि नै हालेका छौँ। हेर्नुहोस्, सहकारीमा पनि के भने मान्य सूर्य थापाको कमिटीले के भने 82 अरब रुपियाँ अपचलन भएको छ। 54 करोड अपचलन जीबी राई र रबि लामिछानेको टिमले गर्यो भनेर भन्नेछ। अनि 81 अरब 46 करोड कता गयो त्यसो भए? एकजनालाई दोषी देखाउँदै अनि त्यो 81 अरबलाई चाहिँ त्यसै छोपेर राख्ने, यो प्रकारको आडम्बरी जुन अवस्था छ त्यसले गर्दाखेरि सहकारी प्रतिको मान्छेको जुन आस्था हो या जुन विश्वास हो समाप्त हुँदै गयो। ब्याङ्कप्रतिको विश्वास समाप्त भयो। त्यस्तै विद्युत प्राधिकरणको कुरा म गर्छु। सबै छ, तपाईँले सर्भिस शुल्क किन लिन्छ हो त्यसले मैले शक्ति बस्नेत हुँदा त्योभन्दा अगाडि हामी नै एउटा म सङ्घीय मामलामा हुँदाखेरि त्यस बेला यही मन्त्रीजीलाई मैले भने यो 100 रुपियाँ तपाईँहरूले के को लागि लिनुहुन्छ? अनि त्यसमा पनि के छ भने यति दिनपछि ब्याज बढी लाग्ने, ब्याज अलि मिटर ब्याजी जस्तो विद्युत प्राधिकरण। अब कतिपय ठुल्ठुला उद्योगहरूको बक्यौता पुरानो बाँकी छ, दुविधामा छ। उनीहरूले भन्छन् यो हामीले गरेकै होइन, अर्कोले भन्छ तैँले गरेकै हो, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब विद्युतको कुरा मैले गर्न खोजेँ के भने विद्युत हामीले सही ढङ्गले सरल ढङ्गले उत्पादन गर्न सक्ने विषय हो, जसलाई हामी निर्यात गऱ्यौँ भने एउटा ठुलो हाम्रो अर्थतन्त्रलाई यसले चमत्कारिक परिवर्तन गर्न सक्छ। जस्तो अहिले पनि कुल ग्राह्य उत्पादनमा कृषि क्षेत्रको भूमिका 30% छ। कृषि उपेक्षित छ, मल पाएका छैनन्, सिँचाइ छैन, तैपनि 30% कृषि क्षेत्रले योगदान गरिरहेको छ यो देशको कुल ग्राह्य उत्पादनमा, जसमा 16% धानले मात्रै गर्छ। त्यो 30% मध्ये पनि 16% धानले मात्रै धानको योगदान छ त्यहाँ। अहिले अवस्था के छ भने पूर्वीय तराई सुक्खा खडेरी, हामी कहाँ पनि सुक्खा खडेरीको असर देखियो, वाटर लेभल गिरेर गएको छ। यसको एउटै कारण हो चुरेको विनाश, चुरेमाथिको अतिक्रमण। अब हाम्रा विद्वानहरू लागेका छन् अरू अरू चिज खोज्न, चुरेतिर ध्यान दिँदैनन्, किन अपराध हो। राज्यलाई के महसुस भइरहेछ, आफू त अपराध गरिहालियो, अनि यो यसको विषयमा त छाप यो अलिकति छलफल गर्नै भएन, अरू कारणले होला। वाटर लेभल हामीले 20 फिटमा पहिले आउँथ्यो पानी, अहिले 20 फिटमा पानी आउँदैन। चैत वैशाखतिर जाँदाखेरि तल गइसक्यो, कति पम्पहरू सुकिसकेका हुन्छन्। किन? चुरेले वाटर रिचार्ज सिस्टम। तपाईँ सबसँग लड्न सक्नुहुन्छ, प्रकृतिसँग होइन। संसदले सर्वसम्मतले पारित गर्यो, मानौ कि माघ पुस माघमा चैत वैशाख जस्तै गर्मी हुनुपर्छ, मान्नै पर्छ भनेर प्रकृतिले मान्छ। हाम्रो त सार्वभौम संसद हो, हामीले त पारित गरिसक्यो। अहिले नै मानव त्यता खडेरी हुँदाखेरि संसदले मानव पारित गर्यो रे, बर्सात हुनु पर्यो भने अनि के प्रकृतिले मान्छ? मान्दैन। सबका आफ्ना आफ्ना लिमिटेसन छ, आफ्ना आफ्ना सीमितता छ। त्यो सीमितताले गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले जुन यो प्रयास गरिराख्नु भएको छ र महेशपुर भन्सारको कुरो तपाईँहरूलाई थाहा छ होला। 2064 सालमा 9वटा भन्सार मूल कार्यालयहरू नयाँ थपिए। भैरवादेखि वीरगञ्जको बिचमा कुनै पनि भन्सार मूल भन्सार थिएन त्यस बेला। माडर भयो, यहाँ के अरे महेशपुर भयो, हुँदा हुँदा एयरपोर्ट पनि मूल भन्सारमा थिएन, त्रिभुवन एयरपोर्ट पनि मूल भन्सारमा थिएन। त्यस बेला हामीले 9वटा भन्सारको उसमा थपेका थियौँ। सिआइपी भन्ने एउटा कस्टम इम्प्रुभमेन्ट प्रोजेक्ट भन्ने एडिबीले 74 करोड रुपियाँ चाहिँ महेशपुर भन्सारका समग्र निर्माणका लागि भनेर उसले एलर्ट गरेको थियो। जग्गाको विवादले गर्दाखेरि 3 वर्षपछि त्यो एडिबीले पैसा त्यो तान्यो। सम्भवतः त्यो अगाडि बढिदिएको भए, एडिबी इन्भल्भ भइदिएको भए भन्सारहरूको के हुन्छ भने तपाईँहरूले अलिकति बुझ्नुपर्छ नियम। तपाईँ यता मूल भन्सार बनाउनु भयो भने तपाईँको काउन्टर पार्ट भन्छ पारीपट्टि भनौँ न, दुई देशको बिचमा न हो भन्सार हुने त। पारीको लागि पनि त्यसैले दबाव सिर्जना के गर्छ, यदि तपाईँले एडिबी र वर्ल्ड ब्याङ्कलाई यदि इन्भल्भ गरिदिनु भयो भने अर्कोलाई पनि त्यसले दबाव सिर्जना गर्छ, जुन हामीले त्यस बेला गरेको अवस्था थियो। एडिबीको लगानी भइसकेपछि एडिबीको दिल्ली अफिसले पनि अब ठुटीबारीको लागि केही के उपाय गर्यो। अर्को एउटा तपाईँहरूलाई जानकारी छैन होला, म जानकारी गराउँछु। ठुटीबारीभन्दा दक्षिणपट्टि चन्दन नदी भन्दा पुल अझ दक्षिणपट्टिबाट उनीहरूले बाइपास रोडको चाहिँ त्यस बेला एउटा निर्माण गर्न खोजेका थिए। र त्यस्तै हामी पनि पूर्वतिर आएर चाहिँ त्यसैले कनेक्ट गरेर भनेर त्यो 74 करोडको एउटा योजना मात्रै थोरै त्यो पनि थियो। मलाई जहाँसम्म सम्झना छ 11 करोड रुपियाँ त्यसको लागि सबै हामीले छुट्याएका थियौँ। इन्डियाले आफ्नो बनाउँछ, हाम्रो आफ्नो बनाउँछ, तर जग्गाको फेरि विवाद लोकल भएको हो, त्यसले गर्दा त्यो पछाडि हट्नु भयो। खैर त्यो गइसक्यो। अब रह्यो त्यो भन्सार झन् झन् 18 वर्ष भइसक्यो महेशपुर भन्सार मूल भन्सारमा परिणत भएको। सभा अहिले भर्खरै अध्यक्षले भन्दै हुनुहुन्थ्यो क्वारेन्टिनको व्यवस्था हामीले गर्न सकेका छैनौँ। क्वारेन्टिनले गर्दा को अभावले गर्दाखेरि कतिपय वस्तुहरूको चाहिँ भन्सार हुन सकिरहेको अवस्था छैन। यो अहिलेको जुन म त अझ खुसी के भएको छु भने अहिलेको संसदमा उद्योग र व्यवसायिक क्षेत्रका धेरै अगुवा नेताहरू पुग्नु भएको छ संसदमा। उद्योग वाणिज्य सङ्घको पूर्व सभापति नै पुग्नु भएको छ मेरै क्षेत्र, हामीले त राम्रो योगदान गरेका छौँ, यही क्षेत्रबाट हामीले पठाइदिएका छौँ। उद्योग वाणिज्य सङ्घको पूर्व सभापति, सिएनआईको पूर्व सभापति माननीय विनोद चौधरीजीलाई हामीले पठाइदिएका छौँ यही क्षेत्रबाट। कतिपय व्यवसायीहरू हुनुहुन्छ संसदमा, एक दर्जनभन्दा बढी व्यवसायीहरू हुनुहुन्छ, मोहन आचार्य, कान्छा लामा लगायत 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 मैले नामै बनाउन सक्छु 13-14 जनाको, जो केन्द्रीय एउटा व्यवसायमा दखल राख्ने व्यक्तिहरू हुनुहुन्छ। तैपनि यो अवस्था छ।
हामीले त अनुमान के गर्ने भने ल मैले त बुझिनँ। जस्तो किसानहरूको कुरोमा यहाँ चर्चा गर्नु ठिक हो। संसारमा सबै उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य आफू निर्धारण गर्छन्, किसान बाहेक। किसानले जोखिम लिन्छ, उत्पादन गर्छ, मेहनत गर्छ, लगानी गर्छ, तर उसको उत्पादनको मूल्य उसले आफू निर्धारण गर्न पाउँदैन। कुनै बिचौलियाले गर्छ होला, कहिले सरकारले गर्छ। यही बजारमा गइयो भने म साग लिएर गएँ भने यतिमा बेच्छु भने म सोचेर घरबाट गएँ भने पाउँदिनँ। का भाउ छ त हो वाला सुरु हुन्छ त्यहाँ किसानले लिने। अहिले पनि कन्ट्रिब्युसन उसको मैले भने 30% जिडिपीमा या कुल ग्रास उत्पादन उसैको छ। तर अहिलेको जुन परिस्थिति हो, तपाईँहरूको त सङ्गठित एउटा अर्गनाइज सेक्टर छ, पीडामा हुनुहुन्छ, ब्याङ्कबाट पीडित हुनुहुन्छ, राज्यको नीतिबाट पीडित हुनुहुन्छ, करको करकरबाट पीडित हुनुहुन्छ। कर कार्यालयमा आएका हाम्रा उहाँ अहिले हाकिम साहब आउनु भएको छ, उहाँको मनमा आउँदाखेरि उद्योग देख्नुभयो या व्यवसाय देख्नुभयो भने उहाँले एक त व्यवहार नै यति नराम्रो छ। कतिपयको फोनहरू मैले पनि सुनेको छु। अनि ठान्छु के बाबा, कर हो त्यो, दण्ड होइन त्यो। सम्मानका साथ लिन सक्छु भने ल्याऊ, त्यो उसको योगदान हो राज्यको लागि। उही भएन भने हाम्रो साधारण खर्च जुन छ आन्तरिक राजस्वबाट चलिरहेको छैन अझै पनि, उहाँको तलबै रोकिन्छ। फेरि कर्मचारीहरूको तलब खुवाउन हामीसँग पैसै हुँदैन, तलमाथि गयो भने।